खेललाई यसरी सफलतासम्म पुर्याउने कोच र व्यवस्थापक साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेल क्षेत्रका पदाधिकारी एवं खेलप्रिय साथीहरू, आज खुसीको कुरा हो कि राज्यले खेलाडी पलेसा गोवर्धनलाई सम्मान गरेको छ र यस सम्मानबाट अरू पनि खेलाडीहरू उत्साहित हुने, प्रोत्साहित हुने हामी सबैले विश्वास लिएका छौँ। यो एउटा सम्मान हो, प्रोत्साहन हो। यो सम्मानको स्थानसम्म पुग्नका लागि आफ्नो मार्गदर्शन र आफ्ना सिपहरूबाट परिष्कृत गराउने कोच पनि धन्यवादको पात्र हुनुहुन्छ र व्यवस्थापन गर्ने व्यवस्थापक पनि, मुख्य व्यवस्थापक पनि यसमा धन्यवादको पात्र हुनुहुन्छ। खेल क्षेत्र एउटा स्थान विशेषको, देश विशेषको पहिचानको कुरा हो र खेलले कुन देशले जित्यो भन्ने कुरा विश्वव्यापी रूपमा प्रचारित हुन्छ। कसले राम्रो खेल्यो त्यसको प्रचारित हुन्छ। राम्रो खेल र सफलता दुईटा कुरा काउन्ट हुन्छन्। अब पहिलो कुरा त सहभागिता नै सजिलो कुरा हुँदैन, तर हाम्रो सहभागिता अगाडिदेखि लामै समयदेखि भइआएको छ ओलम्पिकमा, तर हामीले पदक प्राप्त गर्न सकेका थिएनौँ। यसपल्ट अब नयाँ सिँढी, नयाँ खुड्किलो, नयाँ तल्लामा हामी उक्लिएका छौँ। अब हामी पदक प्राप्त गर्ने तलामा उत्रिएका छौँ, सहभागिताको तलाबाट। अब एउटा पदकका ठाउँमा धेरैवटा, काँस्यका ठाउँमा रजत र स्वर्ण पदकतर्फ हामी अगाडि बढ्नेछौँ भन्ने मैले विश्वास लिएको छु। खेल क्षेत्रका सबै विधाहरूमा हामी यसै गरी उन्नति प्रगति गर्दै जानेछौँ आगामी दिनमा। र बितेका केही वर्षहरूमा हामीले वास्तवमा उल्लेख्य प्रगति गरेका छौँ, चाहे क्रिकेटको सन्दर्भमा होस्, चाहे फुटबलकै सन्दर्भमा होस्, चाहे भलिबलकै सन्दर्भमा होस्, चाहे टेबल टेनिसको सन्दर्भमा होस्, चाहे ब्याडमिन्टनको सम्बन्धमा होस्, थुप्रै प्रगति हामीले गरेका छौँ। मैले हाम्रा खेलाडीहरूको खेल पनि हेरेको छु। पहिले मेरो फुटबल खेलसँग, अरू खेलहरूसँग पनि अलिक आलोचनात्मक टिप्पणी के रहन्थ्यो भने हाम्रा खेलाडीहरू ढिलो हुनुभयो, ढिलो ढिलो खेल्नुहुन्छ, फुटबलमा पनि स्लो हुन्छ हाम्रो मोसन। तर अहिले त्यस्तो छैन, अहिले स्फूर्ति छ र हाम्रो टिम हेर्दा अन्तर्राष्ट्रिय स्तरकै लाग्छ। अहिले हाम्रो टिमको खेल हेर्दा त्यो अन्तर्राष्ट्रिय स्तरकै खेल देखिन्छ। तर हामीले अझै विभिन्न खेलहरूमा आफ्नो खेल विज्ञता, खेल प्रविधि विकास गर्नुपर्नेछ र सफलता हासिल गर्दै जानुपर्नेछ। खेलले आपसमा मित्रता र सम्बन्धहरूलाई विकास गर्दै लैजान पनि मद्दत गर्छ। उहिले चीनले एकपल्ट टेबल टेनिस खेल पिङपङ भन्ने गर्थ्यो, त्यसबेला त्यो पिङपङ खेलाएर पिङपङ डिप्लोमेसी भनेर एउटा नयाँ सुरुवात भएको थियो। त्यसबेला चीनले पिङपङ डिप्लोमेसी गर्यो भनेर एउटा नयाँ चर्चाको विषय बनेको थियो र साँच्चै त्यो डिप्लोमेसीले चीनलाई खेल क्षेत्रमा असाधारण ढङ्गले परिचित पनि गराउँदै लगेको थियो। हिजो कुनै पनि देश अब अरूभन्दा अगाडि हुनु त बेग्लै कुरा हो, खेलको लेभलको हिसाबले भन्ने हो भने त्यस बेलाको लेभलमा जित्नु बेग्लै कुरा थियो, तर लेभल भन्ने हो भने धेरै उत्कृष्ट लेभल र मजबुत खेलाडीसँग प्रतिस्पर्धा गर्नुपर्ने स्थिति अलिक कम हुन्थ्यो। जति जति पछिल्लो समय हुँदै आएको छ त्यति बढी उत्कृष्ट खेलाडीहरू, दक्ष खेलाडीहरूसँग खेल्ने चुनौती हाम्रा अगाडि थपिया छन्। अझ बढी स्किल दुनियाँले हासिल गरेको छ, हामीले त्योभन्दा बढी स्किल हासिल गर्नुपर्नेछ। अहिले खेल अत्यन्त तीव्र गतिमा अगाडि बढेको छ, त्योभन्दा बढी तीव्रता हामीले लिनुपर्नेछ। यसो भएर एउटा मात्रै खेल होइन, सबै खेलमा हामीले उत्तिकै ध्यान दिनु र यसलाई विकास गर्नु आवश्यक छ। अहिले हामीले तेक्वान्दोमा सफलता प्राप्त गरेका छौँ, अरू खेलहरूमा पनि सफलता प्राप्त गर्दै जानेछौँ भन्ने मेरो विश्वास रहेको छ। यसका लागि म तेक्वान्दो सङ्घलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू राष्ट्रिय खेलकुद परिषदलाई पनि धन्यवाद भन्न चाहन्छु, खेलकुद मन्त्रालयलाई पनि धन्यवाद भन्न चाहन्छु, अरू खेलका सहयोगी समर्थक सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। यहाँसम्म कि खेल चलिरहेका बेला पनि समर्थन गर्नु र त्यस समर्थनले प्रोत्साहित गर्नु, हौसला दिनु उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कामका लागि पनि म सबैलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा, पलेसा गोवर्धन फर्केर आउँदा एयरपोर्टदेखि नै जुन स्वागत पाउनुभयो त्यसका लागि उहाँलाई बधाई भन्न चाहन्छु। त्यसले खेल जगतलाई प्रोत्साहित गरेको छ, पलेसालाई मात्रै होइन। र नेपालका नेताहरूले जसरी स्वागत गर्ने कुरामा, प्रोत्साहित गर्ने कुरामा उत्साह देखाउनु भएको छ, त्यो राम्रो कुरा हो, सकारात्मक कुरा हो। म नेताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु कि उहाँहरू बेखबर भएर वास्ता नगरेर बस्नु भएन, उहाँहरूले स्वागत गर्नुभयो। र नेपाल सरकारले झन् सम्मान नगर्ने कुरै थिएन, त्यसकारण हामीले अगाडिदेखि नै यसको तयारी गरिसकेका थियौँ, कानुनी व्यवस्था गरिसकेका थियौँ र केही दिन अगाडिको क्याबिनेटबाट हामीले 65 लाख रुपियाँको पुरस्कारबाट सम्मान गर्ने र त्यस पुरस्कारमा कर नकटाउने भन्ने निर्णय मन्त्री परिषदबाट गऱ्यौँ। त्यस बमोजिम नै यहाँहरूले सुनिहाल्नु भएको छ, खेलाडी पलेसा गोवर्धनको खातामा 65 लाख सरकारले जम्मा गराइसकेको छ र उहाँलाई सम्मान पनि गरेको छ। म फेरि एकपल्ट खेलाडी, विजयी खेलाडी, सम्मानित खेलाडी, पुरस्कृत खेलाडी पलेसा गोवर्धनलाई धेरै धेरै बधाई भन्न चाहन्छु सफलताको लागि र आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानुहोस्, धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु। हामी सबैको तर्फबाट यो शुभकामना हो पलेसालाई। त्यसै गरेर फेरि एकपल्ट म बधाई शुभकामना भन्न चाहन्छु कोच र व्यवस्थापक मित्रहरूलाई पनि, जसलाई पनि हामीले सम्मान र पुरस्कृत गरेका छौँ। यस कार्यक्रमको आयोजनाका लागि म मन्त्रालयलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो राम्रो कामको, यो राम्रो खेल क्षेत्रको पुरस्कार वितरणको यो कार्यक्रम धेरै ढिलो नगरिकन, मैले अस्ति एउटा कार्यक्रममा बोल्दाखेरि पनि भनेको थिएँ, अब धेरै ढिलो गरेर पुरस्कार दिने, बिर्सिसके जस्तो भएपछि दिने होइन कि त्यसको ताजा ताजामै दिने र त्यसको महत्त्व कमजोर हुन नदिने, पुरानो कुरा हुन नदिने भन्ने हामीले त्यो सोच बनाएको कुरा मैले अस्ति नै भनेको थिएँ। त्यसअनुसार नै तदारुकताका साथ यी कामलाई अगाडि बढाएकोमा म मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। पलेसालाई फेरि पनि सफलता पलेसाको हो, जसले देशकै परिचय, पहिचान, गौरव प्रतिष्ठा माथि उठेको छ। उनलाई धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।